एकछिन है, एकछिन। धरानमा सुक्रानी राईले राजेश खिम्दुङलाई बार बार यौन दुर्व्यवहार गरेको आरोप लागेको वास्तवमा के हो? दर्शकवृन्द, बारम्बार धरानमा यस्ता हैन काण्डहरू मचिरहन्छ र त्यस विषयमा म थोरै बोल्नेवाला छु। नमस्ते, म देवेन्द्र लिम्बू। त्यस विषयमा मात्र होइन, भकुण्डेको प्रहरी र ती अविवाहित ती महिलासँगै होटलमा राति स्थानीयले होइन पक्रेर भिडियो बनाई बनाई भाइरल बनाएर त्यसको विषयमा नि बोल्नेछु। आज एकछिन समय मिलाएर तपाईँ हेर्नुहोस् है त। मैले राजेश खिम्दुङ सरलाई पनि वास्तविकता के हो भन्ने खालको उहाँलाई पनि बोल्नको लागि अथवा के रहेछ भनेर मैले सोधेको थिएँ र म उहाँलाई पनि ल्याउने छु। एकछिन स्किप नगरी भिडियो हेर्नुहोस्। अब भिडियो स्टोरी सुरु गरौँ। सर्वप्रथम त धरानको मा अहिले चर्चित होइन पुरा अहिले चलिरहेको चिज हो श्रम संस्कृति पार्टी, नयाँ पार्टी श्रम संस्कृति पार्टी अहिले चाहिँ मात्र 3 सिट जिते पनि होइन राष्ट्रिय पार्टी बनेको अहिलेको 84मा, अब आउँदै गरेको होइन आउँदै गरेको 84मा तपाईँको स्थानीय तह देशैभरि भएको लहरमा फेरि पनि जित्ला भन्ने धेरैलाई डर पनि छ। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीले देशैभर होइन 182 सिट ल्याएर उहाँले 2/3 मत गरेर होइन बालेन्द्र सरकारले चाहिँ सरकार चलाइरहेको पनि छ। यसभित्र उथलपुथल कसो कता के हो सबै कुरा लथालिङ्गै भएको स्थिति पनि छ। र त्यस बिचमा श्रम संस्कृति पार्टीका जहाँ उहाँ उदयपुरदेखि सांसदमा लडिसक्नुभएका राजेश खिम्दुङ होइन उहाँले चाहिँ सहकारीको ठगमा 2-3 वर्ष उहाँ लगातार भानुचोकमा उहाँ र ती अहिले आरोप लगाएको सुक्रानी राई हुनुहुन्छ, उहाँ सँगसँगै बसेर अभियान चलाएका सहकारी ठग बारेमा अभियान सँगसँगै चलाएका थिए। र अहिले चाहिँ के कसो भयो, हुनु त हलचल अलिकति अगाडिदेखि चलिरहेको थियो, तर अहिले त डाइरेक्ट इलाकामा कुरा पुग्यो, जहाँ सामाजिक सञ्जालमा आएका कुराहरू मैले सामाजिक सञ्जालकै तहबाट यसरी विश्लेषण र तपाईँले कसरी गर्नुहुन्छ तल कमेन्ट गर्नुहोस् र तपाईँले कमेन्ट गर्नुहोस्, फलो गर्नुहोस्। राजेश खिम्दुङले के त्यत्रो वर्ष यौन शोषण बारम्बार गरेकै हो त? के प्रमाण प्रुफ पुग्छ त? सुक्रानी राईले लगाएको आरोप त्यो एक किसिमको हो त भन्ने कुराको पुष्टि कसरी बन्ने? इलाका प्रहरीमा त्यो जाहेरी अहिले लिएको छैन भन्ने खालको एक अपुग समाचार पनि र एक चाहिँ बुझिरहेको अवस्था छ। किन भन्दाखेरि यो यस्तरी मिल्दाखेरि चमत्कार, नमिल्दाखेरि बलात्कार भन्ने छ र के तपाईँ मिल्दाखेरि चाहिँ सबै कुराहरू हुने, नमिल्दाखेरि बलात्कार हुने, यो पनि कानुनले राम्रोसँग हेरेको छ, विचार गरेको छ र विचार पनि गर्छ अदालतले होइन। यस्तरी बिना फकटियामा मान्छेले दुःख दिने, बिना फकटियामा मान्छेलाई होइन उसको करियरलाई खत्तम पार्नु खोज्ने महिला होस् पुरुषहरू होस् ऊ जेल जानुपर्छ आजीवनको लागि। किन भन्दाखेरि मान्छेको करियर हुन्छ र प्राकृतिक हो, कसैले पनि होइन त्यो छँदैछ यौन होइन शोषण अथवा यौन भनेको एउटा प्राकृतिक रूपमा सबैमा लागु हुने हो। यदि मान्छेमा यसरी सिद्धाउने तरिकाले मान्छेमा तपाईँले खताल्नु हो भने यहाँ 3 करोड नेपाली जनता छन्, 3 करोडमा एकजना नि चोखो छैन, सबैको एउटा एउटा पीडा, एउटा एउटा काण्ड, एउटा न एउटा गल्ती भेटिन्छै भेटिन्छ। को चाहिँ छ ल हाँ खै म हेरौँ तपाईँहरूलाई, तल कमेन्ट पनि हेर्दैछु म है। तपाईँहरूको होइन 3 करोड जनतामा खोतालेर साँच्चै सिधाउने नै हो भने अथवा खोतालेर खोज्ने नै हो भने होइन मन्त्री उपमन्त्री सबै 3 करोड भनेपछि होइन जति जति ठुलो र जति जति राम्रो होइन आदर्शको कुरा गर्ने समाजसेवी पत्रकार लगायतका सम्पूर्णमा भेटिन्छ कमी कमजोरी, तर समाजलाई असर नगर्ने गरी होइन एउटा भनेर चाहिँ नगरौँ भन्ने एउटा कानुनमा जाउँ भन्ने कुराहरू हुन्। त्यस कारणले पनि यो हुनसक्छ। अनि यो ठ्याक्कै यसैको अगाडि काण्ड भाइरल भएको एकजना प्रहरीले अनि म्यादीमा भएको ती अनम्यारिज अथवा कन्या केटीलाई होटलमा सुताएका भिडियो सोधी सोधी भाइरल बनाएको थिए। अहिले ती खिच्नेलाई प्रहरीले खोज्दैछ भनेर समाचार पनि आएको छ। तर म यो भन्छु प्रहरी साथीहरूलाई, त्यो जो होटलमा राख्नुभएको ती कन्या केटीले, उस कन्या केटीको त करियर खतमै पार्नुभयो होइन। तपाईँले चाहिँ जुन जुन मान्छेलाई पक्रिँदै ल्याउँदै सिकाउनेमा तपाईँले होटलमा लानुभयो त्यो पनि ठिकै छ, किनभने मिलीमतोमा मान्छेको प्रहरीको पनि के अरे प्रहरीको पनि मन हो, प्राकृतिक हो होइन। ती केटीको पनि मन हो, प्राकृतिक हो। एक आपसमा मिलीमतोमा होटलमा बसोस्, सुतोस्, जेसुकै गरोस्, खाओस्, त्यो उसको निजी जीवन हो। तर ती प्रहरीमाथि चाहिँ धेरै दमन गरेको, हामीलाई समात्दै जेल हालेको, कुटेको भनेर त्यो प्रष्ट भिडियोमा बुझ्न सकिन्छ। तिमीले चाहिँ हामीलाई यसरी गर्नु मिल्ने, त चाहिँ होइन अर्काको दुनियाँको छोराछोरी चेलीलाई सुताउँदै हिँड्दा चाहिँ त चाहिँ राम्रो हो, कानुन मान्छ मान्दैन भन्ने कुरा चाहिँ मलाई पनि ठिक लाग्यो। किनभने उसले प्रहरीले पनि कानुन मान्छ भने अर्काको छोरा चेली, अर्काको बुढीलाई बिगार्नु त हुँदैन नि होइन। होइन, त्यो पनि कुरा त ठिकै हो नि त। अनि निजीमा जीवनमा भिडियो खिचेर हाल्यो भनेर प्रहरीले खोज्दैछ भन्ने खालको पनि एउटा समाचार आयो होइन। त्यहाँ त प्रहरी सहित पुगेको थिए, ती प्रहरीहरू किन गएको थिए त? पछाडि यसो भिडियोमा झिलिक झलक त प्रहरीहरू मैले भिडियोमा पनि देखेको थिएँ होइन। त्यो पक्कै पनि सबै कुराहरू मिलेर गएको होला होइन। अनि फेरि सुन्नुहोस्, अनि सबैले कमेन्ट त्यहाँ के आएको छ भने भाइरल भएको भिडियोमा त्यो भिडियो खिच्ने पत्रकारले जेल लाउनु जेल लाउनु भन्छ। तपाईँको छोरी, तपाईँको बुढी अथवा तपाईँको बुढा होइन, अनि अरूले त्यसरी बिगाऱ्यो भने तपाईँ मान्नुहुन्छ होइन? त्यो मान्नुहुन्छ? तपाईँ लान्छ भने बिहा गरेर लान्छ, त्यो अर्को कुरा हो। उसको श्रीमती छ अथवा सहमति श्रीमतीसँग आफ्नो परिवारसँग मिलेछन्, त्यो नि अर्को कुरा। बिहे गरेर लगेपछि त उसको नि जीवन हानि रह्यो होइन। अनि त्यसरी मान्नुहुन्छ? मान्दैन नि त होइन। अनि के अनि त्यो के अरे अब त्यहाँ राम्रो बुझ्दाखेरि त्यो भयो, लु ठिक छ। अब धरानको ठ्याक्कै हाम्रो राजेश खिम्दुङको र त्यो घटनालाई तुलना गरेर यस्तो हेरौँ एकचोटि, यस्तो यस्तो ऐनाले यस्तो हेरौँ ल एकचोटि ल। अनि त्यो केटीले लु प्रहरीले मिलीमतमा ती प्रहरीले होइन भकुन्डेमा भन्ने घटना छ है, यो भकुन्डेको भन्ने घटना छ। त्यो प्रहरीले त्यो युवतीलाई यौन शोषणको लागि होटलमा राख्यो अरे होइन। राखिसकेपछि ऊ त एउटा जागिरे हो, अलिकति माथिल्लो पदको नै रहेछ होइन। उसले यो भिडियो हेर्दैछ भने मेरो कुरा ध्यानले सुन्नुहोस् तपाईँले होइन। सबै प्रहरीहरू उस्तो हुँदैन, सबै मानिसहरू उस्तो हुँदैन होइन। एकजनाले गर्दाखेरि सबैले बदनाम हुन्छ। त्यो कारणले तपाईँलाई लु ठिकै छ, मिलिमत्तमा सुत्नुभयो, उहाँसँग होटलमा रङ्गेली गर्नुभयो र त्यो भिडियो पनि देख्यौँ होइन। रङ्गेली गर्दै गर्नु आँटेको बेला भिडियो खिचेको कुराहरू राति आधा रातमा भिडियो खिचेको देख्यौँ। ल तपाईँले बारम्बार त्यो केटी आउँछ भनेर त्यहाँ भिडियो खिच्नेहरूले भनेको छ भनेपछि तपाईँले गर्नुभयो त्यो सबै कुराहरू गर्नुभयो, पछि अनि ठ्याक्कै बलात्कार केस लाग्यो भने त फेरि केस लिने त फेरि प्रहरी हो, अनि मुद्दा दर्ता हुन्छ अदालतमा, अनि त्यो चाहिँ के हो फेरि हो? यसमा नि ध्यान दिनु पऱ्यो क्या। कमेन्ट गर्ने त्यो साथीहरू तल कमेन्ट गर्ने साथीहरूले पनि त्यो पनि बुझ्नु पऱ्यो, हो किन भन्नु त? तपाईँले खाने बाघले मलाई नै खान्छ, मलाई खाने बाघले तपाईँले खान्छ। मैले भनेको त्यो प्रहरी साथीहरूले मैले त्यसरी सम्झाउँछु र कमेन्ट गर्ने मान्छे त्यसरी सम्झाउँछु म। तपाईँहरूले भन्नुभएको छ नि त्यो भिडियो खिच्नेलाई पक्रेर कारवाही गर्नुपर्छ भन्छ, उसले त एउटा जनचेतनामा सत्य घटनालाई आधारित गरेर त खिच्यो त, त्यहाँ प्रहरी गएको थियो त होइन र? त्यो हो नि त कुरो होइन। अनि अब उनीहरूको निजी जेसुकै गरोस्, होटलमा उनीहरू सहमतिमा आएन जेसुकै गरोस् भने भनेर कमेन्ट गर्ने हो। अनि त्यो प्रहरीको श्रीमती होला, उसको छोरा होला, छोरी होला होइन। भोलि अनि ऊ बलात्कार केसमा त्यो केटी लाग्यो भने फेरि 10 लाख माग्छ होइन। 10 लाख तिरेर निस्किने हो कि 20 वर्ष जेल जाने हो होइन। त्यसपछि को चाहिँ पीडित भयो त थाहा छ तपाईँले? कमेन्ट गर्नेहरूलाई को पीडित भयो थाहा छैन त्यति पनि। त्यो प्रहरी उसले त बलात्कार केसमा गएर जेल गयो, 10 लाख तिर्नु सकेन भने, तर उसको छोराछोरी छ होला, पढाइरहेको होला, उसको श्रीमती होला होइन। उनीहरू त भोकभोकै हुने भयो, बच्चाले पढ्नु नपाउने भयो बाउ जेल गएपछि त होइन। नेपालीको बुद्धि कसरी कहाँदेखि के खाएर आउँछ के खाएर कमेन्ट गर्नुपर्छ के? अनि राजेश खिम्दुङको नि भएको कुरा त्यही हो जस्तो देखियो, जो सुक्रानी दिदीले बोल्नु भएको भिडियोमा होइन, के प्रसाद लौतीसँगै उभिएर भिडियो देखेको थिएँ मैले इलाका प्रहरीमा होइन। अनि त्यो सुन्दाखेरि चाहिँ दिदीले भनेको सुन्दा चाहिँ मलाई अलिक चित्त नबुझेको कुरा, श्रम संस्कृति पार्टीलाई बदनाम हुँदैछ भन्ने पनि थाहा नहुने, विपरीत पक्षको आड लिएको छ र मेरो पनि बदनाम हुन्छ भन्ने थाहा नहुने होइन। अनि मलाई यति वर्ष यौन शोषण गर्यो, सँगै हिँड्यौँ, सँगै गऱ्यौँ, अभियान चलायौँ भन्नुहुन्छ। अनि त्यतिखेर चाहिँ के हेर्नुभयो? त्यतिखेर केस ल्याउनु पर्दैन? यत्रो वर्ष चाहिँ के हेरिराख्ने भने यहाँ हौ, यसलाई पनि फरक पर्छ के। साँच्चै नै पीडित हो भने पीडितले न्याय पाउनुपर्छ, तर पीडित हो कि होइन? यदि पीडित होइन भने अर्कालाई मिल्दाजुल्दा साथी ए गर्ने होइन, नमिलाएको ए भन्ने, दुःखमा साथ दिने, सुखमा फालिदिने हो, यस्तो हो भने यसरी चाहिँ इलाकामा अथवा अदालतमा जान्छ भने उनीहरूलाई झन् धेरै सजाय हुनुपर्छ जसले उजुरी गर्छ। पीडित को भन्ने खालको स्पष्ट त बुझिन्छ नि होइन। हो, त्यो कारणले पनि मान्छेलाई है अब हुइन्जेलसम्म दुने नभएपछि जेल लाउने यस्तो तरिकाको कानुन संशोधन गरेर होइन यो विषयमा दुवैजनाले सजाय दिनुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि अनावश्यक होइन त्यसो गर्नु हुँदैन, किनभने उमेर पुगेको हो। हाम्रो सुकरानी दिदी पनि उमेर पुगेको हो, राजेश खिम्दुङ सुकरानी दिदी पनि बुढी बुढी जस्तो देखिन्छ, हाम्रो राजेश खिम्दुङ सर पनि बुढाइ हो होइन, त्यति दिमागमा तलमाथि छैन। एकदम राम्रो मान्छेले यस्तो तरिकाले सामाजिक सञ्जालमा एक आपसमा दोहोरो खेल्ने चरित्र भनेको राम्रो होइन। यसले चाँडैभन्दा चाँडै समाधान गर्नु परियोस् र हरेक कुरामा ती श्रम संस्कृति पार्टीको हर्क साम्पाङले यस्तो गरेको भनेर जोडिन्छ। हेर्नु है, अब हामी नेपालीमा कति दिमाग भनेको कति छ भनेर त्यहाँदेखि नै अन्दाज गर्न सकिन्छ। किनभने हामी नेपालीले सबै थोक गर्न सक्यौँ। हामी नेपाली भनेको युरोप कन्ट्रीदेखि लिएर ठुल्ठुलो अमेरिकाको ठुल्ठुलो सहरमा, युके, हङकङबाट लौरे बनेर पुरा IT बनेर सबै थोक होइन बनाइसक्यौँ। हामीले नेपाली नगरेको कुनै ठाउँ पनि छैन, केही पनि छैन हामी नेपाली नजानेको। तर हामीले एउटै मात्रै नजानेको नेपाली चाहिँ भोट हाल्नु जानेको छैन। अनि देश बन्छ कसरी? राम्रो मान्छेलाई साथ दिएको छैन, नराम्रो मान्छेले साथ दिएपछि देश बन्छ कसरी? नराम्रो मान्छे भनौँ न, म जाँड खाने हुँ, म चोर्ने हुँ, म ढाँट्ने हुँ, म लुट्ने हुँ, भ्रष्टाचारी गर्ने हुँ, ऊ वा यो त कति राम्रो, यसलाई पो भोट दिनुपर्छ, यसले खुवाइ पनि हाल्छ, यसलाई हिँडाइहाल्छ, केही पऱ्यो भने निकालिहाल्छ भनेर फ्याट्ट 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 फ्याट्ट। जुन चाहिँ अब म देशको माया र जनताको माया जुन चाहिँ अब म यसो गर्छु त्यसो गर्छु भन्नेलाई तातो न छारो गरेको छ। यो विचारलाई हामीले परिवर्तन गऱ्यौँ भने आफ्नो देश परिवर्तन अटोमेटिक हुन्छ भन्ने मेरो सन्देश छ। कस्तो लाग्यो तल जस्तो त्यस्तै कमेन्ट गर्नुहोस्। नमस्ते सबैलाई भन्न चाहन्छु।